नमस्कार। आज हामी तपाईहरु समक्ष बृहत चिमखोला भगवती पिप्ले खानेपानी आयोजनाको बारे के भइरहेको छ यस विषयमा लिएर आएका छौँ र जुन चिमखोला भगवती पिप्ले खानेपानी आयोजनाको काम अहिले रोकिरहेको छ। जुन योजना सङ्घले हेर्थ्यो तर सङ्घले पहिले पढ्दै यहीँ जिल्लाले हेर्दाखेरि जम्मा 17 लाखले ट्याङ्की र 1000 मिटर पाइप लगेर गाडेको रहेछ, तर त्यो काम अचकल्टो बसिरहेछ। फेरि अहिले सङ्घले जम्मा त्यो बृहत खानेपानी योजना जम्मा 25,22,000 रुपियाँ रकम हालेको छ। यसले के पुग्छ? पुग्दैन नि। तर यसको लागि अब गाउँपालिकाले र जिल्लाका जनप्रतिनिधिले निकै चासो दिन आवश्यक देखिन्छ र गाउँपालिकाले पनि त्यो भौतिक संरचना एकदम जटिल भएको कारणले त्यहाँ छिटो पूर्वाधारका सामानहरू पुर्याउनका लागि अब सडकलाई व्यवस्थित गर्न आवश्यक देखिन्छ र यस सम्बन्धी विभिन्न सम्बन्धित निकायका व्यक्तिहरूले के के भनेका छन् हेर्नुहोस्।
अहिले सुने, अब सुनेअनुसार 25 लाख बजेट आएको छ नि सुनिएको छ। 25 लाख त के काम हुन्छ र त्यसलाई त अलि धेरै
25 लाखले त त्यहाँ काम गर्ने त जम्मा 10-8 लाखको काम होला।
केन्द्रबाट चाहिँ अलि धेरै बजेट हाल्नु भएर
तपाईँले पहिले कति गर्नुभयो त्यहाँ?
पहिलाको 14 लाखको काम बराबर काम भएको छ।
के के काम भयो त्यहाँ?
14 लाख काममा चाहिँ
14,32,900 थर्की।
एउटा आइसी छ होइन, एउटा आइसी बनेको होइन माथि विराटको एउटा आइसी बने।
हजुर,
1 किलोमिटर पाइपलाइन बने, त्यहाँ चाहिने सामग्री भयो नि भएन, त्यही नै
त्यति, अरू काम भएको छैन।
अरू काम केही नै भएन।
अहिले चाहिँ 25 लाख,
अहिले 25 लाख आएको छ भने सुनिएको छ। अब त्यसले टेन्डर केन्द्र पोखराबाट यो यसो कारणले पोखरा छ।
25 लाखले अब भगवती पिप्लेमा पानी आउँछ।
होइन, 25 लाखले त के हुन्छ, त्यहाँ काम गर्ने त सामान खरिद, कर्मचारीको के के गर्दा गर्दै आखिरीमा कतिको काम हुने हो त्यहाँ, होइन?
बृहत चिमखोला भगवती खानेपानी आयोजना सम्पन्न गर्नलाई सर्वप्रथम गाउँपालिकाले बाटाको चाहिँ निर्माण गरेर सुविधा दिन चाहिँ आवश्यक छ। त्यो नभए कुनै काम सम्पन्न गर्न गाह्रो छ।
त्यो योजना त्यसको तपाईँले अब पहिले काम गर्नुभयो कति जति लागत भयो भने बल्ल राखुमा त्यो पानी सङ्घले क्या बजेट कति हाल्यो भने
त्यो त प्राविधिकको अब एस्टिमेट कति आउँछ भने हाम्रो अनुमानले 6-7 करोड भने त्यो राखु दुनियाँ आउँला भन्नु त्यही हो।
6-7 करोड भयो भने बल्ल राखु त्यो।
हाम्रो विचारले त्यहाँ प्राविधिक खर्च त कति आउँछ हामीले त्यो त हामीले गर्न सकिन्न।
हो, अर्को कुरो के छ भनेपछि।
हेलो सर नमस्कार, ईश्वरी प्रसाद शर्मा बोल्नुभयो सर?
नमस्कार। बोल्नु।
ए म म्याग्दीबाट धिरन खर्ती बोलेको सर।
भन्नु।
ए हजुर, अब पहिले म्याग्दी पनि बस्नुभयो होइन सर?
हो,
सर यो मैले हजुरलाई बुझ्न खोजेको कुरा के, ए बृहत चिमखोला भगवती पिप्ले खानेपानी आयोजनाको सर के प्रक्रिया भइरहेछ त्यहाँबाट सर, यसो जानकारी पाउँ कि होइन सर?
हजुर भन्नु।
यो सङ्घले अहिले
अब यहाँबाट हेर्ने हो क्या रे।
हजुर
अब एउटा अर्कै केन्द्रको काम रनिङ छ एउटा त्यहाँ निर्माण कार्य।
हजुर
अब अहिले त चाहिँ अलिकति पाइपिङ र अलिकति काम हुन्छ होला अहिले के 22 कि 25 लाख परेको छ।
अब अहिले झन् 25,22,000 परेर रहेछ सर।
हजुर।
25,22,000ले सर अब त्यो भगवती पिप्ले त्यत्रो जनतालाई अब 25,22,000ले त्यो खानेपानी त्यो आउँछ सर?
त्यो त आउँदैन, रनिङ चालु हो, थप बजेट थपको लागि प्रयास गरिन्छ।
अब यो जुन सङ्घबाटै हेर्ने भएपछि त अब यहाँ पहिले अब जिल्लामा कार्यालय हुँदा नि 17 लाखले थोरै काम भएको रहेछ। अब यो अब भगवतीका त्यो 10-12 हजार जनताले अब पानी आउँछ आउँछ भनेर लामो समय आशा गरिरहेको छन् सर।
हो, यो अब देशभरिकै समस्या हो क्या, बजेट थप्न पहल गर्नुपर्छ हजुर हामी सबै भएर।
अनि अब यो 25,22,000 त अब के हुने हो सर काम? अब ती थोरै नै अब थोरै पाए पनि गाड्न मिल्दैन सर। अब भौतिक संरचना एकदम गाह्रो छ। अब जान तपाईँले अब गएर हामीभन्दा हजुर गएर हेर्नु भएको छ त्यही।
अब यो पनि जति हुन्छ त्यति गरौँ, अब थप बजेटलाई प्रयास पनि गरौँ। अब त्यो फागुन 25 एउटा फाइल उठाएर लानुपर्ला केन्द्रमा।
अब यो सङ्घले सर यो योजनालाई कति समयसम्म मेन्ने तरिकाले हेरिरहेको छ सर?
अब हेर्नु त सामान्य भन्दा त अब 3-4 वर्षमा सक्ने भन्ने हुन्छ के अरे योजनाको होइन।
हजुर।
अब अहिलेसम्म विगतको प्र्याक्टिस अनुभवले 10-12
तर चाहिँ अब कहिले सम्पन्न हुन्छ नि अब त्यो एक्ज्याक्ट छैन सङ्घमा।
होइन, अब सबै अब लिडरहरू पनि लागेका लागेकै छन् के अरे सबै।
हजुर।
यति पैसाले हुन्न, हामी बजेट थपाउँछौँ, तपाईँहरूले पनि बजेट थप्न पहल गर्नुहोस् भनेका छन् हामीलाई नि, हामीले पनि त्यही भनेका छौँ।
हजुर।
अब अहिले त यो सङ्घ र प्रदेशको बाँडफाँड गर्दाखेरि कुन कता कुन कता जाने भनेर चाहिँ झन् पैसा घटाइदिएछन् होइन।
हजुर।
अब यो कर्मचारी समायोजन यताउता सबै सेटल भइसकेपछि अनि त्यसपछि अब ठुलो योजना छ, त्यही हिसाबले अगाडि बढाउने भन्ने कुरातिर जाला।
ए हुन्छ सर, यसो जानकारीको लागि धन्यवाद सर। अब म फोन गर्छु फेरि।
हुन्छ, हस् हजुर। अरूलाई त्यही जानकारी दिनु होला के अरे।
हुन्छ सर, त्यही जानकारी दिनको लागि सर, thank you sir है, धन्यवाद।
हस् हस् ल।
अब यता त भगवतीबाट त चिमखोलासम्म त बाटो बनेकै भयो। फेरि त्यहाँ त्यो हिलेबाट
पसिना पसिना आयो।
त्यो 3-4 किलोमिटर बाटो खन्यो भने मात्रै त्यहाँ बल्ल सामान पुर्याउन सकिन्छ है,
नत्र गाह्रो छ।
नत्र गाह्रो छ। त्यो पुरै जिआई पाइप त 4 इन्चको कम गाह्रो हो नि त, होइन? पुरै फेरि ढाँडै ढाँड छ, जिआई पाइपभन्दा अर्को भएन। त्यसो भएर त्यो बाटो 3-4 मिटर खन्नै पर्छ।
सोलर जाने।